आज हामी क्यारेक्टरिस्टिक्स अफ फोटो इलेक्ट्रिक करेन्टको बारेमा बुझ्नेछौँ। फोटो इलेक्ट्रिक करेन्ट के के कुरामा डिपेन्ड गर्छ र यसलाई चेन्ज गर्ने फिजिकल प्यारामिटरहरू के के हुन्, आज हामी यसको बारेमा जान्नेछौँ। जस्तो कि यो फोटो इलेक्ट्रिक इफेक्ट भनेको कुनै पनि एउटा फोटो सेन्सिटिभ मेटल्समा सुइटेबल फ्रिक्वेन्सी अफ लाइटलाई हामीले इन्सिडेन्ट गरायौँ भने यहाँ सर्फेसबाट इलेक्ट्रोन्सहरू इजेक्ट आउट हुन्छ, यहाँबाट इलेक्ट्रोन्सहरू इजेक्ट हुन्छन् र यो इलेक्ट्रोन्सलाई हामी फोटो इलेक्ट्रोन्स भन्छौँ। र यदि यो फोटो इलेक्ट्रोन्सहरू सर्किटमा फ्लो भएर करेन्ट कज गर्यो भने त्यसलाई भन्छौँ फोटो इलेक्ट्रिक करेन्ट भनेर। र अर्को छ इन्टेन्सिटी अफ लाइट भन्ने। हेर्नुहोस् है, यहाँनिर इन्टेन्सिटी अफ लाइट भन्ने। अब यो इन्टेन्सिटी अफ लाइट भनेको चाहिँ कस्तो हो भने कुनै पनि फिजिकल प्यारामिटरहरूको डेन्सिटी मेजर गर्दाखेरि हामी प्राय भोल्युममा लिएर गएर हेर्ने गर्छौँ, युनिट भोल्युममा कति क्वान्टिटी छ भनेर हेर्छौँ। तर एनर्जीको डेन्सिटी हामीले त्यसरी मेजर गर्न मिल्दैन। त्यसले गर्दा एनर्जीको डेन्सिटी चाहिँ पावरको टर्ममा हेर्छौँ, पावर पर युनिट एरिया जस्तो भनेको पर्टिकुलर एउटा एरियामा, युनिट एरियामा 1 मिटर स्क्वायरमा कति पावर इन्सिडेन्ट भइराखेको छ। लाइटको कन्सेप्टमा त अझै के भन्न सक्छौँ भने लुमिनियस फ्लक्स कति छ त, कतिवटा लाइन्स अफ रेडिएसन्सहरू इन्सिडेन्ट गरिराखेको छ भन्न सकिन्छ पर्टिकुलर यो लाइटमा। अझै हामीले भन्दाखेरि के पनि भन्न सक्छौँ भने हामीले पार्टिकल नेचरमा हेर्दा त कतिवटा फोटोन्सहरू पर युनिट टाइममा इन्सिडेन्ट गरिराखेको छ यो सर्फेसमा, त्यसलाई हामीले इन्टेन्सिटी भन्ने गर्छौँ। अब यो इन्टेन्सिटी अनुसार फोटो इलेक्ट्रिक करेन्टमा कस्तो खालको चेन्ज आउँछ भनेर हेर्नुपर्ने छ हामीलाई। जस्तो कि मसँग एउटा मेटल सर्फेस छ, फोटोसेन्सिटिभ मेटल सर्फेस छ, यसमा चाहिँ लाइटलाई हामीले इन्सिडेन्ट गरायौँ र यदि मैले कम इन्टेन्सिटी अफ लाइटलाई इन्सिडेन्ट गराएँ भने यसले थोरै मात्रै इलेक्ट्रोन निकाल्छ भने इन्टेन्सिटी बढाउँदै गयो भने के हुन्छ, इन्टेन्सिटी बढाउँदै गयो भने इलेक्ट्रोन पनि बढी इजेक्ट हुन थाल्छ र यसलाई हामीले कलेक्ट गर्ने एउटा कलेक्टर राखेका हुन्छौँ जसलाई हामी भन्ने गरेका हुन्छौँ एनोड भनेर। अनि यो इलेक्ट्रोन्सहरू गएर कहाँ कलेक्ट हुन्छ भन्दा यो एनोडमा गएर कलेक्ट हुन्छ। र यदि मैले एउटा पर्टिकुलर सर्किट बनाएँ भने यो सर्किटमा यो इलेक्ट्रोन्सहरू फ्लो गर्न थाल्छ र यसले कज गर्छ फोटो इलेक्ट्रिक करेन्ट, जसलाई हामी मिली एम्पियरमा मेजर गर्ने गर्छौँ। र यसरी फोटो इलेक्ट्रिक करेन्ट कज गर्दा हेरौँ है, यदि इन्टेन्सिटी कम छ भने इलेक्ट्रोन्सहरू कम इजेक्ट आउट हुन्छ, थोरै मात्रै गरेर इलेक्ट्रोन्सहरू यसमा कलेक्ट हुन्छन्। र करेन्टको फर्मुला के हो भने यो भनेको त चार्ज पर युनिट टाइम हो, यो भनेको त number of electrons per unit time हो। जति धेरै इलेक्ट्रोन उति बढी करेन्ट हुन्छ भनेपछि सुरुमा करेन्ट कम छ, हेर्नुहोस् है, सुरुमा करेन्ट कम छ किनकि इलेक्ट्रोन्सहरू नै कम छ। यदि मैले इन्टेन्सिटी बढाइदिएँ भने के हुन्छ, नम्बर अफ फोटोन्स बढ्छ पर युनिट टाइममा, नम्बर अफ फोटोन्स बढेपछि के हुन्छ, नम्बर अफ इलेक्ट्रोन्स बढ्छ, नम्बर अफ इलेक्ट्रोन्स इजेक्ट बढी भएपछि धेरै नम्बर अफ इलेक्ट्रोन्सहरू कलेक्ट हुन्छन्। यहाँ जति धेरै इलेक्ट्रोन्स कलेक्ट भयो उति नै बढी के हुन्छ, उति नै बढी करेन्ट फ्लो हुन्छ सर्किटमा। भनेपछि हामीले इन्टेन्सिटी बढाएँ, मैले एक्स एक्सिसमा इन्टेन्सिटी राखेको छु, इन्टेन्सिटी अफ लाइट भने वाइ एक्सिसमा छ फोटो इलेक्ट्रिक करेन्ट, यो करेन्ट छ यहाँनिर। भनेपछि इन्टेन्सिटी बढ्दै गयो भने सुरुमा इन्टेन्सिटी जेरो बनाऊ, एउटा पनि फोटोन आएन, एउटा पनि करेन्ट आउँदैन। इन्टेन्सिटी अलिकति बढाऊ, करेन्ट पनि अलिकति बढ्न सुरु गर्छ, अझै बढाऊ भनेपछि यो के हुन्छ, लिनियरली अगाडि बढ्दो रहेछ। भनेको इन्टेन्सिटी छैन, जेरो छ भने फोटो इलेक्ट्रिक करेन्ट पनि जेरो, इन्टेन्सिटी बढाउँदै जाउँ यो लिनियरली बढ्दै जाँदो रहेछ। जति धेरै इन्टेन्सिटी उति नै बढी के हुँदो रहेछ, करेन्ट हुँदो रहेछ। भनेपछि यसलाई हामीले के गर्न सक्छौँ भने when the intensity of light incident on the metal surface increases, it increases the number of photoelectrons emitted from the metal surface. As a result, photoelectric current increases and there is a linear relations between intensity and photoelectric current. अब यसलाई हामीले हेर्दा के लेख्न सक्छौँ भने intensity of light is directly proportional to number of photoelectrons is directly proportional to photoelectric current। भनेपछि intensity is directly proportional to के आउने भयो भन्दा intensity is directly proportional to के हुने भन्दा फोटो इलेक्ट्रिक करेन्ट हुँदो रहेछ, फोटो इलेक्ट्रिक करेन्ट। ल, यो भयो I directly proportional to IP भनेर यो लिनियर रिलेसन्समा हुँदो रहेछ। यो भयो variations of photoelectric current with intensity of light, intensity बढ्दा के हुन्छ भने।
अब अर्को हेरौँ, अब अर्को भेरिएसन्स हेरौँ। Variations of photoelectric current with anode potential भनेर, variations of photoelectric current। अब फोटो इलेक्ट्रिक करेन्टलाई एनोड पोटेन्सियलले कसरी एफेक्ट गर्छ त? सपोज गरौँ मसँग एउटा फोटोसेन्सिटिभ प्लेट छ र यसमा चाहिँ मैले लाइटलाई इन्सिडेन्ट गरेर राखेको छु सुइटेबल फ्रिक्वेन्सी भएको, र यसले सर्टेन नम्बर अफ इलेक्ट्रोन्सहरू ऱ्यान्डमली इजेक्ट आउट गरेर राखेको छ। यो एउटा पर्टिकुलर डिरेक्सन्समा इजेक्ट गर्दैन है, यो ऱ्यान्डमली आफ्नै डिरेक्सन्समा इजेक्ट गर्छ। र हामीले एउटा कलेक्टर राखेको छौँ यतापट्टि, यो कलेक्टरले त्यो इलेक्ट्रोन्सहरूलाई कलेक्ट गरेर राखेको छ। र यहाँनिर मैले के गरेँ, एउटा मिली एम्पियर भन्ने एउटा सर्किट एमिटर जोडिदिएँ जसले करेन्ट रिड गर्छ। सुरुमा मैले के गरेँ, जस्ट एउटा सर्किट मात्रै कम्प्लिट गरेँ एक्सटर्नल्ली, यहाँ कुनै पनि पोटेन्सियल लगाइनँ। त्यो गर्दाखेरि सर्टेन नम्बर अफ इलेक्ट्रोन जुन चाहिँ यो कलेक्टरतिर एक्सिलरेट गरेर राखेको छ त्यो मात्रै कलेक्ट हुन्छ र त्यसले करेन्ट कज गर्छ। यहाँ यदि मैले कुनै पनि पोटेन्सियल नलगाउँदाखेरि पनि सर्टेन नम्बर अफ इलेक्ट्रोन्सहरू आइराखेको छ, सपोज गरौँ केही न त्यो इलेक्ट्रोनले गर्दा त्यहाँ करेन्ट कज गरेर राखेको छ, त्यो भनेको एनई बाई टी हो, number of electrons per unit time। यो पोटेन्सियल नलगाउँदाखेरि पनि आइराखेको छ अलिकति चाहिँ। अब मैले के गरेँ भने मलाई यो फर्दर डेभिएट भएका इलेक्ट्रोन्सहरूलाई पनि सबै कलेक्ट गर्नु छ। त्यसको लागि त मैले के गर्न पर्यो, इलेक्ट्रोनलाई तान्नको लागि त पोजिटिभ पोटेन्सियल लगाउनु पर्यो होइन, पोजिटिभ पोटेन्सियल लगाउनु पर्यो। अनि मैले के गरेँ भन्दा यो एनोडमा पोजिटिभ पोटेन्सियल लगाइदिएँ। अब यसले के गर्छ, यहाँनिर इलेक्ट्रिक फिल्ड जेनेरेट गर्छ अनि इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सन्समा इलेक्ट्रोनहरू एक्सिलरेट गर्छन्, फोर्स फिल गर्न थाल्छन्। भनेपछि अब के हुन्छ, बिस्तारै बिस्तारै सबै इलेक्ट्रोन्सहरू के गर्न थाल्छ, क्याथोडतिर एक्सिलरेट गर्न सुरु गर्छ, फोर्स फिल गर्न सुरु गर्छ। त्यसले गर्दा करेन्ट के हुन्छ भन्दा बिस्तारै बिस्तारै बढ्न सुरु गर्छ। मैले अलिकति पोजिटिभ पोटेन्सियल लगाएँ, यो डेभिएट भएका मध्ये एक दुईवटा इलेक्ट्रोन्सहरू कलेक्टरमा आउन थाल्यो, अझै बढी बढाएँ होइन, अझै बढी आउन थाल्छ, अझै बढी बढाएँ, अझै बढी आउन थाल्छ। सपोज गरौँ अब भएभरको जम्मै इमिटेड इलेक्ट्रोन्सहरू आइसक्यो। अब त्यस पछाडि चाहिँ फर्दर पोटेन्सियल बढाउँदाखेरि अब के हुन्छ, रिमेनिङ इलेक्ट्रोन्स त छैन फर्दर करेन्ट बढ्नको लागि, त्यसले गर्दा अब चाहिँ के हुन्छ, जतिसुकै पोटेन्सियल बढाए पनि जम्मै इलेक्ट्रोन त आइसक्यो। अब त्यही आएको मात्रै इलेक्ट्रोनले कज गर्छ करेन्टको लागि, यसलाई भन्छौँ स्याचुरेसन्स करेन्ट भनेर। यो कन्डिसन्समा के हुन्छ भनेर हेर्ने हो भने हामीले जस्तो मैले बिस्तारै पोटेन्सियल बढाउँदै गयो भने सुरुमा अलिकति बढ्छ, त्यस पछाडि के हुन्छ, कन्सट्यान्ट आउँछ, यसलाई भन्छौँ स्याचुरेसन्स करेन्ट भनेर। हेर्नौँ है, यसलाई भन्छौँ स्याचुरेसन्स करेन्ट। अब यदि मैले यसमा नेगेटिभ पोटेन्सियल एड गरेँ, हेर्नुहोस् है, यो अगाडिको जुन छ यसमा यो कलेक्टरमा के गरेँ मैले, अब एनोडमा नेगेटिभ पोटेन्सियल एड गरेँ, किनकि मलाई अब यो पोटेन्सियल बिस्तारै बिस्तारै यो नम्बर अफ इलेक्ट्रोन्स घटाउनु छ यहाँनिर। यदि मैले नेगेटिभ यहाँ पोटेन्सियल्स अप्लाई गरेँ भने इलेक्ट्रिक फिल्ड के हुन्छ, अब यो क्याथोडबाट एनोडतिर चाहिँ इलेक्ट्रिक फिल्ड जेनेरेट हुन्छ। अब इलेक्ट्रोनले के गर्छ, अपोजिट डिरेक्सनमा फोर्स फिल गर्न थाल्छ इलेक्ट्रोनले। भनेपछि अब यतापट्टि गइराखेको इलेक्ट्रोन्सहरू पनि बिस्तारै बिस्तारै के हुन थाल्छ, रिटार्डेड हुन थाल्छ। बिस्तारै बिस्तारै यसले एनर्जी लुज गर्न थाल्छ। जति काइनेटिक एनर्जी लिएर यो एनोडतिर एक्सलरेट गरेको थियो त्यो एनर्जी नेगेटिभ पोटेन्सियलले के गर्न थाल्छ, लुज गराइदिन थाल्छ र बिस्तारै बिस्तारै नम्बर अफ इलेक्ट्रोन्स घट्दै घट्दै जान्छ। मैले नेगेटिभ पोटेन्सियल अलिकति घटाइदिएँ, यो अलिकति अझै केही इलेक्ट्रोन्सहरू आउन छोड्यो, अझै बढी घटाएँ, अझै आउन छोड्यो। एउटा पर्टिकुलर पोटेन्सियलमा पुग्दाखेरि त के हुन्छ भन्दा एउटा पर्टिकुलर नेगेटिभ पोटेन्सियलमा पुग्दाखेरि त सबै इलेक्ट्रोन्सहरू के हुन्छ, आउन छोड्छ। त्यतिखेर करेन्ट पनि सर्किटमा जेरो हुन्छ। जस्तो मैले यहाँनिर देखाउन सक्छु, मैले अलिकति नेगेटिभ पोटेन्सियल लगाएँ, फोटो इलेक्ट्रिक करेन्ट अलिकति घट्यो, एक दुईवटा इलेक्ट्रोन्सहरू आउन छोड्यो, अझै बढी लगाएँ, अझै आउन छोड्यो। एउटा पर्टिकुलर पोटेन्सियलमा पुगे पछाडि त सबै इलेक्ट्रोन्सहरू त्यहाँबाट डेभिएट भए, एनोडमा एउटा पनि इलेक्ट्रोन आएन, जसले गर्दाखेरि यहाँ करेन्ट देखिएन सर्किटमा। अनि यो जुन नेगेटिभ पोटेन्सियल छ यसलाई भन्छौँ स्टपिङ पोटेन्सियल भनेर। भनेपछि मैले एनोड पोटेन्सियललाई नेगेटिभतिर लगेँ भनेदेखि करेन्ट घट्दै घट्दै जाँदो रहेछ र एउटा पर्टिकुलरमा पुगेपछि जेरो हुँदो रहेछ। र पोजिटिभतिर बढाउँदै लिएर गएँ भने के हुन्छ भन्दा करेन्ट बढ्दै बढ्दै जान्छ, तर सबै इलेक्ट्रोन आइसके पछाडि चाहिँ कन्सट्यान्ट करेन्ट आउँछ, त्यसलाई भन्छौँ स्याचुरेसन्स करेन्ट भनेर। ल, यसमा हामी के भन्न सक्छौँ भन्दा when the light of suitable frequency is incident on the sensitive metal, photoelectrons are emitted, which are collected by the anode. As the positive potentials of anode increases, the photoelectric current gradually increases. After certain positive potential, सपोज गरौँ एउटा सर्टेन पोजिटिभ पोटेन्सियल पछाडि यहाँनिर के गर्छ भन्दा the photoelectric current remains constant, जसलाई भन्ने गरेका छौँ स्याचुरेसन्स करेन्ट भनेर। अब अर्कोमा हेर्ने हो भने यदि मैले नेगेटिभ पोटेन्सियल अप्लाइड गर्ने हो भने photo electric current gradually decrease हुँदै जान्छ, रिपेल गर्न थाल्छ र फाइनल्ली के हुन्छ? जेरो हुन्छ। यसलाई के भन्दो रहेछौँ? स्टपिङ पोटेन्सियल भन्दो रहेछौँ। ओके, अब यही यो एनोड पोटेन्सियल्समा चाहिँ डिफ्रेन्ट इन्टेन्सिटिज हालेर हेरौँ, दुईवटा फरक फरक इन्टेन्सिटी भएको लाइटलाई इन्सिडेन्ट गराएर हेरौँ के आउँदो रहेछ भन्दा। अब यही सेन्सिटिभ मेटल सर्फेसमा मैले के गरेँ, कलेक्टर पनि राखेको छु, सर्किट पनि राखेको छु, पोटेन्सियल पनि जोडिराखेको छौँ हो। अनि यहाँनिर के गर्यौँ, सुरुमा अलिकति कम इन्टेन्सिटी भएको लाइटलाई इन्सिडेन्ट गरायौँ। सपोज गरौँ यो तिन चारवटा फ्रिक्वेन्सी इलेक्ट्रोन्स इजेक्ट गर्न सक्ने खालको हामीले इन्टेन्सिटी अप्लाई गऱ्यौँ र यसले एउटा पर्टिकुलर करेन्ट सप्लाई गर्छ सर्किटमा, त्यही अनुसारको स्टपिङ पोटेन्सियल आउँछ, त्यही अनुसारको स्याचुरेसन करेन्ट आउँछ। अब मैले फ्रिक्वेन्सी बढाएको छैन है, फ्रिक्वेन्सी बढाएको छैन। फ्रिक्वेन्सी नबढाइसके पछाडि यसबाट यसले गेन गर्ने जुन काइनेटिक एनर्जी बढाउँदैन, एउटै हुन्छ। र काइनेटिक एनर्जी नबढिसके पछाडि यसलाई रोक्न गाह्रो हुँदैन, किनकि रोक्ने भनेको पोटेन्सियल एनर्जीले हो। त्यो पोटेन्सियल एनर्जीले कसलाई रोक्ने भन्दा काइनेटिक एनर्जीलाई। काइनेटिक एनर्जी बढ्न के बढ्नुपर्छ? फ्रिक्वेन्सी बढ्नुपर्छ। जबसम्म फ्रिक्वेन्सी बढ्दैन काइनेटिक एनर्जी बढ्दैन। भनेपछि मैले अर्को एउटा इन्टेन्सिटी लगाएँ, अलिकति नम्बर अफ फोटोन्सहरू बढाइदिएँ यहाँनिर, यसले इलेक्ट्रोन्सहरू अलिक बढी इजेक्ट गर्न थाल्यो, त्यसले गर्दा करेन्ट चाहिँ यसमा अलिकति बढी आउन थाल्यो। तर त्यो यतातिर एक्सिलेट हुने इलेक्ट्रोन्सको काइनेटिक एनर्जी चाहिँ सेम छ भनेपछि त्यसलाई त जति फर्स्ट टाइममा लगाएको अपोजिङ पोटेन्सियल थियो त्यति नै पोटेन्सियलले सबै काइनेटिक एनर्जीलाई रोक्न सक्छ। भनेपछि अर्को पोटेन्सियल के आउँदो रहेछ भन्दा यदि मैले इन्टेन्सिटी बढाउने भने करेन्ट चाहिँ बढ्छ तर स्टपिङ पोटेन्सियल चाहिँ बढ्दैन, किनकि यही काइनेटिक एनर्जीले त हो स्टपिङ पोटेन्सियल डिटर्माइन गर्ने त इभी नट गर्ने। भने पछाडि काइनेटिक एनर्जी सेम रह्यो भनेपछि त स्टपिङ पोटेन्सियल पनि के हुँदो रहेछ भन्दा सेम रहँदो रहेछ। यो ग्राफले के सो गर्छ भने इन्टेन्सिटी हेर्ने हो भनेदेखि चाहिँ I1 को स्याचुरेसन करेन्ट कम छ भनेपछि इन्टेन्सिटी पनि I1 कम भयो, यसको स्याचुरेसन करेन्ट बढी छ किनकि बढी नम्बर अफ फोटोन्स आएर छ, त्यसले गर्दा यसको करेन्ट धेरै छ। तर यसलाई मैले फ्रिक्वेन्सीको रूपमा हेर्ने भनेदेखि चाहिँ फ्रिक्वेन्सी चाहिँ बराबरी छ, F1 is equals to F2 लेख्न मिल्दो रहेछ। अब यसलाई मैले ल्याङ्ग्वेजमा हेर्ने हो भने इन्टेन्सिटी के कुरामा डिपेन्ड गर्छ भन्दा नम्बर अफ फोटोन्समा, अनि नम्बर अफ फोटोन्सले के इन्क्रिज गर्छ भन्दा फोटो इलेक्ट्रिक करेन्ट इन्क्रिज गर्छ। यहाँ त हामीले इन्टेन्सिटी मात्रै बढाएको होइन, कुनै पनि फ्रिक्वेन्सी त कसैको पनि फ्रिक्वेन्सी बढाएको छैन। यो कन्डिसन्समा when the light of different intensities having same frequency are incident on the metal surface, it causes the photoelectric effect. यो अभियस कुरा भइहाल्यो। If the intensity of light increases, it increases the photoelectrons and saturations current also increases. Saturations current मात्रै इन्क्रिजेज हुने हो, त्यसले गर्दा स्टपिङ पोटेन्सियल चाहिँ इन्क्रिज हुँदैन। अब यहाँ हेर्ने हो भने यो स्याचुरेसन्स करेन्ट I2 को बढी भएको कारणले गर्दा इन्टेन्सिटी पनि I2 को बढी हुन्छ। I2 को स्याचुरेसन्स करेन्ट के छ? बढी छ, ग्रेटर छ। Saturation current of I2 is greater than I1, so that intensity I2 is also greater than I1। Graph हेरेर थाहा पाउनुपर्छ कि I2 को इन्टेन्सिटी I1 को भन्दा बढी छ, फ्रिक्वेन्सी सेम भएको कारणले गर्दा स्टपिङ पोटेन्सियल चाहिँ सेम छ। यदि स्टपिङ पोटेन्सियल पछाडिपट्टि आइपुगेको भए अब हामीले बुझ्नु पर्थ्यो कि यहाँ फ्रिक्वेन्सी पनि फरक छ। अब अर्कोमा हेरौँ है त यसको लागि। अब यसमा हेरौँ डिफ्रेन्ट फ्रिक्वेन्सीको लागि। अब इन्टेन्सिटी चेन्ज भएको छैन, यहाँनिर metal surface as it is छँदैछ, हेर्नुहोस् है, metal surface as it is छँदैछ, कलेक्टर छ हामीसँग र यसलाई लिएर गएर हामीले एउटा पोटेन्सियल्स पोजिटिभ नेगेटिभ चाहे अनुसारको कसरी राख्ने भनेर राखेका छौँ र मिली एम्पियर छ। इन्टेन्सिटी सेम छ, अब इलेक्ट्रोन बराबरी नै निस्किराखेको हुन्छ भनेपछि म्याक्सिमम करेन्ट कति आउँछ भन्दा इन्टेन्सिटी नबढाए पछाडि त म्याक्सिमम करेन्ट एउटै हुन्छ, किनकि नम्बर अफ इलेक्ट्रोन सेम रहन्छ। करेन्ट भनेको त नम्बर अफ इलेक्ट्रोनसँग रिलेटेड भयो, फ्रिक्वेन्सीसँग रिलेटेड छैन भनेपछि स्याचुरेसन करेन्ट के हुन्छ? सेम रहन्छ। तर फ्रिक्वेन्सी बढ्यो, फ्रिक्वेन्सी बढेपछि के हुन्छ? काइनेटिक एनर्जी बढ्छ। काइनेटिक एनर्जी बढेपछि के बढ्छ भन्दा स्टपिङ पोटेन्सियल बढ्छ। यदि मैले काइनेटिक फ्रिक्वेन्सी बढाएँ भने, हेर्नु है, फ्रिक्वेन्सी बढायो भने काइनेटिक एनर्जी बढ्छ, काइनेटिक एनर्जी बढायो भने के बढ्दो रहेछ भन्दा स्टपिङ पोटेन्सियल बढ्छ। भनेपछि मैले करेन्ट हेर्ने हो भने चाहिँ एउटै देखिन्छ, तर स्टपिङ पोटेन्सियल चाहिँ फरक फरक आयो भने मैले बुझ्नुपर्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ, मैले एउटा आई भन्ने इन्टेन्सिटीको एउटा लाइटलाई इन्सिडेन्ट गराएँ, त्यसले एउटा स्टपिङ पोटेन्सियल कज गर्यो, फ्रिक्वेन्सी F1 भएको।
अब मैले इन्टेन्सिटी बढाइनँ, सेम राखेँ, तर फ्रिक्वेन्सी बढाएँ। यो कन्डिसन्समा हेरौँ त, इन्टेन्सिटी सेम छ, करेन्ट सेम छ, तर मैले फ्रिक्वेन्सी अलिकति फरक बनाइदिएँ। अनि त्यसले गर्दाखेरि के भयो? काइनेटिक एनर्जी बढ्यो। काइनेटिक एनर्जी बढेपछि रोक्न गाह्रो भयो। रोक्न गाह्रोको लागि धेरै नेगेटिभ पोटेन्सियल लगाउनु पर्यो। त्यसले गर्दा के भयो? यो पछाडिसम्म आइपुग्यो। भनेपछि यो भी टू चाहिँ भी वानभन्दा बढी छ, क्वान्टिटेटिभ मेजरमेन्टमा बढी छ है, बढी अपोजिङ एनर्जी लगाउनु पर्छ यसले। भनेपछि यो ग्राफबाट हामीले के बुझ्न सक्छौँ भने इन्टेन्सिटी सेम छ, किनकि स्याचुरेसन करेन्ट सेम छ, नम्बर अफ इलेक्ट्रोन सेम छ, तर त्यो इलेक्ट्रोन्सले क्यारी गर्ने एनर्जी फरक फरक छ। त्यो फ्रिक्वेन्सीमा डिपेन्ड गर्दो रहेछ। जसको फ्रिक्वेन्सी धेरै, उसले बढी एनर्जी क्यारी गर्छ र त्यो बढी एनर्जी क्यारी गरेको इलेक्ट्रोनलाई रोक्न पनि बढी पोटेन्सियल चाहिन्छ। भनेपछि भी टू भी वानभन्दा बढी छ, एफ टू पनि एफ वानभन्दा बढी छ। यसलाई हेरौँ त, फ्रिक्वेन्सी केमा डिपेन्ड गर्छ? काइनेटिक एनर्जी बढाउनको लागि। अब यो स्टपिङ पोटेन्सियल केमा डिपेन्ड गर्छ भन्दा त काइनेटिक एनर्जीमा, जुन अघि मैले लेखेँ। अब यसमा हेर्दा when the light of different frequencies having same intensity are incident on the metal surface, it causes the photoelectric effect. If the frequency of incident light increases, it increases the kinetic energy of the photoelectrons. As a result, stopping potentials increases. भनेपछि फ्रिक्वेन्सी बढ्ने बित्तिकै काइनेटिक एनर्जी बढ्यो। काइनेटिक एनर्जी बढेपछि के बढ्यो भन्दा स्टपिङ पोटेन्सियल बढ्यो। र यो स्टपिङ पोटेन्सियल भी टूको, एफ टूको स्टपिङ पोटेन्सियल बढी भए भएर फ्रिक्वेन्सी पनि बढी छ। अनि एफ वानको स्टपिङ पोटेन्सियल कम भए भएर फ्रिक्वेन्सी पनि कम छ। भनेपछि from the graph, stopping potentials of V2, V naught two is greater than V1, so that F2 is greater than F1. यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ यसरी। यो वेबाट हामीले फोटो इलेक्ट्रिक करेन्ट के के कुरामा डिपेन्ड गर्छ र कसरी चेन्ज हुँदो रहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ।